हाई, नमस्ते। आज चाहिँ म लाइक एउटा अवेरनेस खालको भिडियो बनाउँदैछु। So many people will not like it, but it is what it is, and म चाहिँ मेरो एक्सपिरियन्सको आधारमा भन्दैछु। It's more about I'm sharing my experience regarding depression. जो जोलाई डिप्रेसन छ भने अथवा निको भइसकेको छ भने पनि I recommend you not to watch. यो अहिले एप्स्टिन फाइलको बारेमा धेरै आइरहेछ नि, यो चाहिँ प्लिज नहेर्नुहोस्। त्यो जान्न पनि कसैले एप्स्टिन भनेर भनेको छ भने पनि स्क्रोल गर्नुहोस्, अथवा तपाईँले कहीँ एप्स्टिनको बारेमा केही देख्नुहुन्छ भने पनि नपढ्नुहोस्, होइन। म चाहिँ यो आफ्नो पर्सनल फिलिङ्स सेयर गर्दैछु। मैले लास्ट इयर जुन नेपालमा यो पोलिटिकल हुँदाखेरि बच्चाहरू मऱ्यो नि, त्यो बेलामा चाहिँ I was like in different zone. म कस्तो डिप्रेस भएको थिएँ। इभन दो म मेडिटेट गर्छु, I have my guru with me to take care of me all the time, but तर पनि म चाहिँ त्योबाट निक्लिन कस्तो गाह्रो भएको थियो कि, किनभने मलाई त्यो आमाहरूको चित्कार, त्यो साउन्डहरू मेरो दिमागमा आउँथ्यो। अनि त्यसपछि बिचरा त्यो बच्चाहरू भने जस्तो। अनि मैले त्यसपछि त्यो पोलिटिकल कुराहरू गर्ने, हुन त म त्यो पोलिटिक्समा लागेको मान्छे होइन, तर पनि त्यसपछि चाहिँ मैले I just quit, किनभने मेरो मेन्टल पिस चाहिँ म्याटर्स भने जस्तो भयो कि मैले आफैले, म आफू नै मेन्टली स्टेबल छैन भने मैले अरूलाई के स्टेबल गर्न सक्छु, अरूलाई के भन्न सक्छु र, होइन। त्यसपछि मैले कति टाइम त टिकटक लाइक हुन्छ नि केही पनि पोस्टै गरेको थिइनँ, किनभने अब so much into it, जता हेरे पनि त्यही। अन्त कस्तो दिमागै मेन्टल पिसै कता गयो कता गयो। अनि यो अहिलेको एप्स्टिन फाइलमा चाहिँ मलाई फेरि त्यही होला जस्तो फिल भयो क्या आफूलाई नै, किनभने I just don't want फेरि त्यो रिपिट। हुन त म डिप्रेसनबाट बाहिर भइसकेँ, मैले औषधि पनि खाँदिनँ, केही पनि खाँदिनँ, होइन, तर पनि मेरो आफ्नो पर्सनल एक्सपिरियन्स तपाईँलाई ट्रिगर चाहिँ गर्छ यस्तो यस्तो कुराहरूले। जुन चिजले नेगेटिभ हुन्छ, जुन चिजले तपाईँको लाइफमा ट्रिगर गरिरहेको छ नि, मेरो डिप्रेसनको ट्रिगर पोइन्ट भनेको कसैको मृत्यु होइन, कसैको कोही मरेको अथवा कोहीको फ्यामिली लस यस्तो हो के। मलाई चाहिँ त्यसले एकदम ट्रिगर गर्छ। यदि तपाईँ अब एकदम डोमेस्टिक भाइलेन्समा पर्नु भएको छ भने तपाईँलाई त्यस्तो कुराले एकदम ट्रिगर गर्छ। त्यो एउटा ट्रिगर गर्ने पोइन्ट हुन्छ क्या। मलाई चाहिँ कोही पनि बिछडिएको देख्यो भने चाहिँ त्यसले एकदमै ट्रिगर गर्छ, एकदमै ट्रिगर गर्छ, होइन। अनि त्यो बेलामा त्यही भएको थियो। अब यो एप्स्टिनमा पनि कति कुराहरू त्यस्तो पनि छ, होइन, अब त्यो बच्चाहरूलाई उ गरेको। त्यही भएर म चाहिँ I try to avoid not to watch or not to listen, or मेरो काममा पनि त्यस्तो कुरा एप्स्टिनको कुरा भयो कि एक्सक्युज मी गाइज सरी भनेर म निस्किन्छु क्या। अनि अब भिडियोहरू त म अभोइड हेर्दै हेर्दिनँ, कति कुराहरू सुनेँ भने पनि I will try to divert my mind or divert and I will try to do something else, होइन। त्यही भएर it's not about तपाईँ डिप्रेसनमा बाट निस्किसक्नुभयो, एकदम फिट एन्ड फाइन हुनुहुन्छ भने पनि ट्रस्ट मी, म एउटा इक्जाम्पल, लाइभ इक्जाम्पल हुँ, जब कि म एकदम डिप्रेसनबाट बाहिर छु, I'm so much like healthy, अनि तर पनि त्यस्तो कुराहरूले चाहिँ ट्रिगर गर्छ। सो तपाईँ यदि कुनै कुराबाट डिप्रेसनमा हुनुहुन्छ भने चाहिँ please try to avoid those things. त्यसले चाहिँ तपाईँलाई जसरी भए पनि त्यो ट्रिगर आउँछ आउँछ, गर्छ गर्छ। So that's my humble request as a एउटा डिप्रेसनको पेसेन्टले अर्को मान्छेलाई जो चाहिँ डिप्रेसनमा गइरहनु भएको छ अथवा अझ पनि if you feel के होइन आइल बी ओके भने, सबैले त्यो भन्छ आइल बी ओके, तर भन्नेलाई र भोग्नेलाई it's a totally different thing. तपाईँको लाइफमा अरू नै कति कुराहरू छ क्या, कति कुराहरूले तपाईँको माइन्डमा ट्रिगर गरिरहेको हुन्छ होइन, कतिले डिच गरिरहेको हुन्छ, त्यो माइन्डमा हुन्छ, त्यो नभनिकन आउने कुराहरू त कति ट्रिगर गर्छन् गर्छन्, त्यस्तो कतिवटा चिज त तपाईँको लाइफमा आइरहेको हुन्छ क्या। अन टप अफ that तपाईँ त्यो अर्को यो एप्स्टिनलाई पनि निम्ताउनु भयो भने झन् it will be too much to handle क्या। त्यो चाहिँ मेरो पर्सनल, अब मेरो लाइफमा पनि अब कति फ्रेन्ड्स एन्ड फ्यामिली भन्नेहरूले के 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 भनिरहेको हुन्छन् होइन, कतिले इग्नोर गरिरहेको हुन्छन्, कति अगाडि स्विट बनेर पछाडि छुरा हान्ने हुन्छन्, त्यस्तो कति कति हुन्छ। अब त्यो सोच्ने कि तिनीहरूको दिमागमा अलरेडी हुन्छ नि, कति अभोइड गर्न खोज्दा पनि तिनीहरू त्यो दिमागमा भइरहेको हुन्छ। अनि प्लस अब यो एप्स्टिनको त्यो को मरेको यस्तो उस्तो, एज अ मदर म नै हेल्दी भइनँ भने मेरो बच्चाहरूलाई मैले कसरी हेल्दी राख्न सक्छु, म मेरो बच्चाहरूलाई मैले कसरी राम्रो ट्रिट गर्न सक्छु, त्यस्तो चाहिँ अहिले मलाई फिल हुन्छ क्या। So I try to avoid for my family, for sake of my family. त्यो एउटा न्युज हेरेर मैले आफूले आफूलाई ट्रिगर गरेर आफूले आफूलाई दिमाग उ गर्नुभन्दा I try to avoid not to watch. अनि त्यसले गर्दा म मेरो मेन्टल पिस पनि राम्रो, मेरो बच्चाहरूसँग म पनि लाइक अलवेज हाँसी खुसी हुन्छ नि, त्यो हुन्छ। So it's just the humble request होइन। अब तपाईँलाई मान्नुहुन्छ गर्नुहोस्, it's very good. मान्नुहुन्न भने अब maybe there is other way you can handle होइन, मेबी त्यो पनि हुनसक्छ। तपाईँ सबैको आफ्नो वे हुन्छ, तर that's my way and that's I'm just giving the awareness खालको यस्तो हुन्छ है भनेर भन्दैछु।